प्रचण्डभन्दा पहिले एमाले नेता पुगे चीन, उपेन्द्र यादव भारतमा लुकेर बसेको खुलासा। हरि ढकालको कडा टिप्पणी, एउटा स्टेडियम बनाउन नसक्ने मुख्यमन्त्री सुत्न त्यत्रो दरबार किन चाहियो, यस सम्बन्धी सम्पूर्ण अपडेट। आर्जु राणा र बालेनलाई लक्षित गर्दै अमरेशको कटाक्ष, एउटा भाउजूलाई केही भए सरकार गिर्छ, अर्कोलाई केही हुँदा सिंहदरबारमा आगो लाग्ने धम्की आउँछ, यस सम्बन्धी सम्पूर्ण अपडेट। देशको अर्थतन्त्र सकारात्मक रूपमा अगाडि बढेको अर्थमन्त्री डाक्टर महतको भनाई। हत्या अभियोगमा प्रदेशसभा सांसद अनिरुद्ध प्रसाद सीमा पक्राउ। 40वटा कानून बनाउन सरकारलाई राष्ट्रिय सभाको निर्देशन। बालेनको स्टाटस विवादपछि रुटिन अफ नेपाल बन्दको पेज सटडाउन। मानव अधिकार आयोगमा एमाले अध्यक्ष ओलीको भ्रमण। मन्त्री सदन किराँतीको भनाइप्रति एमाले सांसद बरालको आपत्ति। महासंघले घोषणा गरेको राष्ट्र बैंक विरुद्धको आन्दोलनलाई लगानीकर्ता संघहरूको समर्थन। विधेयक प्रमाणीकरणमा राष्ट्रपतिको विवेकमाथि कानूनी नियन्त्रणको सिफारिस। लुम्बिनीको राजधानी क्षेत्रको जग्गा फुकुवा माग गर्दै स्थानीयले पुनः थाले आन्दोलन। 60 किलो सुन प्रकरणमा थप एकजना व्यक्ति पक्राउ। विश्वासको मतको विवाद हेर्दा हेर्दैमा राखियो, मंगलबार सुनाइ हुने। शाहरुख मृत्यु प्रकरणमा निष्पक्ष छानबिन गर्न र फोनको विवरण देखाउन शाहरुख ताम्राकारकी आमाको आग्रह। र एसिया कपमा भारतसँग प्रतिस्पर्धात्मक हार बेहोर्दै बाहिरियो नेपाल। नमस्कार, तपाई सम्पूर्णलाई स्वागत छ। म मौसम छेत्री। आज मिति विक्रम सम्वत 2080 साल भदौ 19 गते मंगलबार, तदनुसार इस्वी सम्वत 2023 सेप्टेम्बर 5 तारिक आज भदौ कृष्ण पक्षको षष्ठी तिथि। आज पनि देशभरका ब्रेकिङ ताजा अपडेटहरू साथमा हामी उपस्थित भइसकेका छौँ। हामीले अपलोड गर्दै आइरहेका न्युज ब्रेकिङ अपडेटहरू तपाईँलाई कस्तो लाग्दैछन् सो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र भिडियोलाई एक लाइक गरिदिनुहोला र त्यस्तै गरी च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आउनु सब लागौँ आजको समाचारहरूतर्फ। प्रधानमन्त्री प्रचण्ड चीन भ्रमणमा जानु पहिले नै एमालेका नेताहरू चीन पुगेर राजनीतिक गतिविधिहरूमा व्यस्त देखिएका छन्। एमाले महासचिव शंकर पोखरेल नेतृत्वमा 22 सदस्यीय टोली शनिबार राति नै चीन पुगेको जनाइएको छ। अहिले प्रधानमन्त्री प्रचण्ड चीन भ्रमणको तयारीमा छन्। यसका लागि कूटनीतिक गृह कार्य जारी नै छ। तर प्रचण्डभन्दा पहिले नै एमालेको जम्बो टोली चीनका विभिन्न राजनैतिक कार्यक्रममा सहभागी भइरहेको छ। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा चीन पुगेको टोलीले चीनका मुख्य 3 सहरहरूमा छोङछिङ, बेइजिङ र छिङहाईको भ्रमण गर्दैछन्। भ्रमणका क्रममा चिनिया कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूसँग भेटवार्ता हुने समेत जनाइएको छ। यता भने जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव भारतमा हराएको चर्चा सुरु भएको छ। पछिल्ला दिनहरूमा गौर हत्या प्रकरणको विषयमा सरकारले अनुसन्धान अघि बढाउने कदम चालेपछि उपेन्द्र भारतमै बसेर राजनैतिक मिलानको चालखोजी गरिरहेको टिप्पणी भइरहेको छ। उनी वैवाहिक समारोहमा सहभागी हुने भनी भारतको केरला पुगेका थिए र अध्यक्ष यादवको भारतमा अन्य कुनै राजनैतिक कार्यक्रम नरहेको जसपाका नेताहरूले बताएका थिए। तर उनी भारत गएको 10 दिन हुन लाग्दा समेत नफर्किएपछि उनीबारे विभिन्न अड्कलबाजीहरू बढिरहेका छन्। यद्यपि जसपा वा अध्यक्ष उपेन्द्र स्वयंले भारत भ्रमण र भ्रमणबारे भइरहेको टिप्पणीबारे कुनै पनि प्रतिक्रियाहरू जनाएका छैनन्। उपेन्द्र जनमत पार्टीका अध्यक्ष सीके राउत भारत भ्रमण गरी फर्किए लगत्तै भारत गएका थिए। राजसपाका सांसद हरि ढकालले क्रिकेट खेलाडीहरूलाई दिने भनिएको पुरस्कार रकम एक हप्ताभित्र दिन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै कसको कारणले दिने भनिएको पैसा रोकिएको भन्दै उनले प्रश्न समेत गरेका छन्। उनले आक्रोश पोख्दै भने, यत्र दशकमा एउटा स्टेडियम बनाउन नसक्ने मुख्यमन्त्री काठमाडौँ आएको बेलामा चाहिँ सुत्नको लागि त्यो महल हेरौँ त, दरबार हेरौँ त, क्रिकेट खेलाडीहरूले पाउने मासिक पारिश्रमिकलाई हेर्दा लाजलाई पनि लाज लाग्ने टिप्पणी उनले गरेका छन्। प्रतिनिधि सभाका स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सीमाले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले सिंहदरबार जलाउँछु भन्दै दिएको अभिव्यक्तिप्रति कटाक्ष गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै कंग्रेस सभापति शेरबहादुर देउवा पत्नी आर्जु राणा र बालेन शाहको अभिव्यक्तिलाई लक्षित गर्दै व्यङ्ग्य उनले गरेका छन्। उनले भने, इतिहासमा प्रेमिकाको लागि ताजमहल बनेको छ। हाम्रो नेपालमा पनि प्रताप मल्लले रानीलाई खुसी बनाउनको लागि रानी पोखरी बनाए, खड्ग शमशेरले रानीलाई खुसी पार्न रानी महल बनाए, सीताको लागि लङ्का जलाए। इतिहासको सबैभन्दा ठूलो युद्ध महाभारत पनि भएको थियो। हामी कता गइरहेका छौँ? हाम्रो संघीय लोकतान्त्रिक गणतन्त्रमा यता पनि के सुनिन्छ भने एउटा भाउजूलाई केही भयो भने सरकार गिर्छ, केही हुनु हुँदैन र अर्को भाउजूलाई केही भयो भने सिंहदरबार जल्ने धम्की आउँछ। यो हामी कस्तो अभ्यास गर्छौँ? फाँसीवाद र नाजीवादको अभ्यास गरिरहेको उल्लेख गर्दै उनले लोकतान्त्रिक पार्टीहरूको मौन समर्थन रहेको पनि बताएका छन्। अर्थमन्त्री डाक्टर प्रकाशशरण महतले देशको अर्थतन्त्र सकारात्मक रूपमा अगाडि बढेको बताएका छन्। पोखरा पर्यटन परिषदको 23औं वार्षिक साधारण सभालाई सोमबार सम्बोधन गर्दै मन्त्री महतले सो कुरा बताएका हुन्। मन्त्री महतले महाभूकम्प, कोभिड महामारीदेखि विश्वमा आएको आर्थिक संकटले देशको अर्थतन्त्रमा केही समस्या आएको जनाउँदै हाल अर्थतन्त्र सुधारको दिशामा अघि बढेको बताएका छन्। मन्त्री महतले अहिले बजारमा अनावश्यक कुरा फैलाउने जमातप्रति इङ्गित गर्दै नकारात्मक कुराले केवल आत्मविश्वास घटाउने बताउँदै अलिकति समस्या आयो भन्दैमा निराश हुनु नपर्ने बताएका छन्। राजस्व संकलनको अवस्था गत आर्थिक वर्षको तुलनामा राम्रो भएको बताउँदै उनले राम्रा दिन आउनेतर्फ सकारात्मक हुनुपर्नेमा जोड दिएका छन्। आर्थिक क्षेत्रमा देखिएको समस्याको समाधानका लागि सरकार लागि परेको बताउँदै अर्थमन्त्री डाक्टर महतले पर्यटनलाई समृद्धिको महत्वपूर्ण आधारको रूपमा लिएको बताएका छन्। उनले नेपाल र पोखरा पर्यटन विकासका लागि पोखरालाई पर्यटनको ट्रान्जिट पोइन्ट बनाउनु पर्ने पनि बताएका छन्। नेपालको पर्यटन विकासको लागि निजगढ विमानस्थल बनाउनु पर्नेमा पनि उनको जोड थियो। उनले भने, काठमाडौँको विमानस्थल साँघुरो छ, जहाज आकाशमै होल्ड गर्नुपर्ने अवस्था आउँछ। पोखरा र गौतम बुद्ध विमानस्थलका पनि आफ्नै सीमाहरू छन् र देशमा पर्यटनको उल्लेख्य विकासका लागि निजगढमा विमानस्थल बनाउनु पर्छ। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थलसँगै पूर्व पश्चिम राजमार्ग, सिद्धार्थ राजमार्ग र पृथ्वी राजमार्गमा फास्ट ट्र्याक बनाउनु पर्नेमा पनि उनले जोड दिएका थिए। सप्तरी क्षेत्र नम्बर 4 खबाट प्रदेशसभा सदस्य पदमा निर्वाचित स्वतन्त्र सांसद अनिरुद्ध कुमार सिंह यादव हत्या अभियोगमा पक्राउ परेका छन्। सिंहलाई सप्तरी सदरमुकाम राजविराजबाट पक्राउ गरिएको जनाइएको छ। 2064 सालमा भएको एउटा हत्याको अभियोगमा प्रहरीले उनलाई पक्राउ गरेको जनाइएको छ। उनी फरारको सूचीमा रहेका थिए। सिंहको निर्देशनमा खोक्सर प्रवाह गाविस 1 का 32 वर्षीय दिपु भन्ने गोविन्द चौधरीको हत्या गरेको आरोप रहेको थियो। तत्कालीन बोधे बसाइन गाविस 4बाट 2064 साल असार 9 गते अपहरण गरी सोही दिन नेगङ्डा गाविस 5 बरैया टोलमा पुर्याई 5वटा गोली हानी उनको हत्या गरिएको थियो। यस विषयमा जाहेरी परेपछि अदालतमा बयान दिन समेत नगई यादव फरार भएका थिए र अदालतमा हाजिर हुन म्याद जारी भए पनि हाजिर नभएर कसुर स्वीकार गरेको अदालतले जनाएको छ। 40 लाख फलोवर्स भएको लोकप्रिय Facebook page routine of Nepal बन्द अचानक बन्द भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई बचाउ गरेको आरोप लागेपछि प्रेसर थाम्न नसकेर पेज बन्दको निर्णय लिएको स्रोतले बताएको छ। उक्त पेजका सञ्चालक भिक्टर पौडेलले केही बेर अघि फेसबुकमा स्ट्याटस लेख्दै बोल्ड डिसिजन लिन लागेको बताएका थिए र त्यस लगत्तै फेसबुक पेज र इन्स्टाग्रामको पेज बन्द भएको उनले बताएका छन् र पाठकलाई कुनै पनि सूचना दिएको छैन। मेयर शाहले महानगरको गाडीलाई सरकारले रोकेको भन्दै सिंहदरबारमा आगो लगाइदिने धम्कीपूर्ण स्ट्याटस लेखेका थिए र त्यसलाई लिएर बालेनको तीव्र आलोचना भएको थियो र भोलिपल्ट बिहानै रुटिन अफ नेपाल बन्दले बालेनको पुत्री लाभको खबर सार्वजनिक गरेको थियो। तर समाचारमा पुत्री लाभ केही दिन पहिले नै भएको उल्लेख थिएन। बालेनमाथि भइरहेको आलोचनालाई डाइभर्ट गर्न भर्खरै सन्तान लाभ भएको जसरी खबर प्रकाशन गरेको आरोप रुटिनमाथि लागेको थियो। पछि उक्त पेजले आफ्नो स्ट्याटस सच्याएर केही दिन अघि भनेर थपेको थियो। स्रोतका अनुसार विवादमा परेपछि रुटिनले पेज बन्द गरेको हो। राष्ट्रिय मानव अधिकार आयोगको कार्यालयमा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पुगेका छन्। आयोगको नियन्त्रणमा पुलचोक स्थित कार्यालय पुगेका ओलीले अभिलेख केन्द्रको अवलोकन भ्रमण समेत गरेका छन्। ओलीले अवलोकन भ्रमण गरेर देशको मानव अधिकारको अवस्था तथा आयोगले गरेको कार्यहरूका बारेमा आफ्नो धारणा राखेको आयोगले भनेको छ। आयोगका प्रवक्ता सहसचिव टीकाराम पोखरेलका अनुसार अभिलेखालयमा आयोगले स्थापना भएता गरेका कामहरूको विवरण पनि राखिएको छ। आयोगले द्वन्द्वकालमा कसरी काम गर्यो, कस्तो सिफारिस गरेको थियो लगायतका सबै विवरणहरू राखिएको पनि पोखरेलले भनेका छन्। यो सबै दलका प्रतिनिधिहरूलाई देखाउने योजना छ। सुरुमा अरू दलका नेताहरूसँग पनि पहल गरिए पनि ओलीको पहिले समय मिलेकाले सोमबार अवलोकन भ्रमण गराइएको उनले बताएका छन्। नेकपा एमाले सांसद सुनिता बरालले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको अभिव्यक्तिप्रति आपत्ति जनाएकी छन्। सोमबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समिति बैठकमा उपस्थित मन्त्री किराँतीलाई बरालले मन्त्रालय कसले चलाउँछ भन्ने बारे थाहा नभएको भन्ने अभिव्यक्ति गैर जिम्मेवारी भएको उल्लेख गरेकी छन्। उनले मन्त्रालयको बजेट कसले बनाएको भन्ने बारे थाहा नभएको र टिकटमा लगाइएको भ्याट बारे पनि अनभिज्ञता प्रकट गरेकोमा आपत्ति जनाएकी छन्। मन्त्रीज्यूले मन्त्रालय नै कसले चलाउँछ भन्ने थाहा नभएको बताउँदै हिँड्नु भएको छ। टिकटमा भ्याट लागेको कुरा थाहा छैन, मन्त्रालयको बजेट कसरी बन्यो भन्ने कुराहरू पनि थाहा पाएन भने उहाँको कुरा ठिक भएन। बरालले भनिन्, पर्यटन मन्त्रालयसँग सम्बन्धित विषयमा मन्त्रीलाई थाहा हुँदैन भने कसलाई थाहा हुन्छ? सांसद बरालले आफूलाई मन्त्रालयबारे केही थाहा छैन भन्नुभन्दा काम गर्न नसकेको स्वीकार गर्नु बुद्धिमानी हुने सुझाव किराँतीलाई दिएकी छन्। नेपाल उद्योग व्यवसायी महासंघले घोषणा गरेको सरकार र राष्ट्र बैंकको कसिलो नीति विरुद्धको आन्दोलनमा नेपाल शेयरधनी संघ र स्वतन्त्र पुँजी बजार सुधार संघले पूर्ण साथ ऐक्यबद्धता जनाएका छन्। दुवै शेयर बजारका लगानीकर्ता संघले जारी गरिएको विज्ञप्तिमा भनिएको छ, नेपाल राष्ट्र बैंकले विभिन्न समयमा गरेका नीतिगत प्रावधानहरूले विगत 2 वर्षको अवधिमा 58 लाख लगानीकर्ताले करिब 14 लाख रुपियाँ पुँजी बजारबाट गुमाइसकेका छन्। यही नीतिका कारण देशको अर्थतन्त्र चलायमान हुन सकिरहेको छैन। देशको अर्थतन्त्रको ऐनाको रूपमा हेरिने पुँजी बजारमा संलग्न आम लगानीकर्ता अहिले राष्ट्र बैंककै कारण शारीरिक एवं मानसिक रूपमा असाधारण स्थितिमा समेत पुगेका छन्। बैंक तथा वित्तीय संस्थाहरूले 100% सम्म ब्याजदर बढाउँदा राष्ट्र बैंकले नियन्त्रण गर्दैन, बल्कि उसले बैंक तथा वित्तीय संस्थाहरूलाई ब्याजदर बढाउनको लागि थप पृष्ठपोषण गरिरहेको छ। आफ्नो सम्पत्ति धितो राखेर ऋण लिनको लागि 12 करोडको सीमा तोक्ने सेयर कर्जामा जोखिम भार 150% गर्ने नेपाल सरकारले बजेट मार्फत सेयर बजार र कम्पनीहरूको एफपीओ निष्कासन एवं मर्जर एक्जिक्युसनका सम्बन्धमा लिएका अवैज्ञानिक करका नीति जस्ता काम राष्ट्र बैंक र सरकारले गरेको संघको बुझाइरहेको छ। संसदीय अध्ययन प्रतिवेदनले राष्ट्रपतिको कार्य सम्पादन र विधेयक प्रमाणीकरणको कार्यलाई कानूनत स्पष्ट गर्न सिफारिस गरेको छ। सोमबार राष्ट्रिय सभामा प्रस्तुत भएको संविधान अनुसार बन्न बाँकी कानूनहरूको अध्ययन प्रतिवेदन 2080 ले राष्ट्रपतिको कार्य सम्पादन सम्बन्धी छुट्टै कानूनको आवश्यकता औल्याएको छ। अध्ययन प्रतिवेदनमा अविलम्ब कानून निर्माण हुनुपर्ने भनी 40वटा विषय सिफारिस गरिएको छ, जसमध्ये एउटा विषय राष्ट्रपतिको कार्य सम्पादनसँग सम्बन्धित रहेको छ भने जहाँ भनिएको छ राष्ट्रपतिको कार्य सम्पादन र विधेयक प्रमाणीकरण सम्बन्धी कार्यलाई थप स्पष्ट पार्ने विषय छुट्टै कानूनको आवश्यकता बोध भएको पनि बताइएको छ। संविधानको भाग 6 मा राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी व्यवस्था छ र संविधानको धारा 61(2) मा राष्ट्रपति नेपालको राष्ट्र अध्यक्ष हुनेछ, निजले यस संविधान र संघीय कानून बमोजिम आफ्नो कार्य सम्पादन गर्नेछ भनिएको छ। 3 वर्षदेखि प्रदेश राजधानी व्यवस्थापनका नाममा रोकिएको लुम्बिनी प्रदेशको राप्ती उपत्यका देउखुरी जग्गा फुकुवाको माग राख्दै स्थानीयले सोमबार मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय अगाडि धरना दिएका छन्। 2077 असोज 16मा लुम्बिनी प्रदेश सरकारले यो क्षेत्रको जग्गा रोक्का गर्ने निर्णय गरेको थियो। सोही अनुसार प्रदेश सभाले असोज 20 गते देउखुरीलाई लुम्बिनीको राजधानी तोकेको थियो। सरकारले अवस्थित शहरीकरण हुन सक्ने भन्दै सो क्षेत्रको जग्गा बिक्री वितरणमा रोक लगाएको थियो। स्थानीयले सरकारले दिएको पटक पटकको आश्वासन पूरा नभएको भन्दै उनीहरूले पुनः चरणबद्ध आन्दोलन थालेका छन्। 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका चिनिया नागरिकलाई सहयोग गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। बुटोल घर भएका सुमन खरेललाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको जनाइएको छ। 3 साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर सुनसहितको 155 किलो ब्रेक प्याड बरामद भएको पनि जनाइएको छ। प्रकरणको अनुसन्धान गर्ने जिम्मा सीआईबीले पाए यता यसमा हालसम्म 25 जना पक्राउ परिसकेका छन्। अहिले अनुसन्धानका लागि सीआईबीले सुन ल्याइएको हङकङ र सुनको गन्तव्य भारत दुवैमा अनुसन्धान टोली खटाएको छ र हालसम्म सुन प्रकरणमा चिनिया नागरिकको मुख्य भूमिका देखिएको छ। सर्वोच्च अदालतमा कोशी प्रदेशको मुख्यमन्त्री उद्धव थापाले लिएको विश्वासको मत विरुद्ध परेको रिट निवेदनको सुनवाई आजदेखि सुरु भएको छ। सोमबार समय अभावको कारण हेर्दा हेर्दैमा राखिएको र मंगलबार सुनवाई हुने पनि बताइएको छ। न्यायाधीशहरू सपना मल्ल प्रधान, कुमार चुडाल र नकुल सुवेदीको इजलासमा सुनवाई प्रारम्भ भए पनि सोमबार नभएका कारण मंगलबारको लागि राखिएको छ र नेकपा एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कुमार कार्कीले परशुराम खापुङ, मुख्यमन्त्री थापा लगायतलाई विपक्षी बनाई दायर गर्नुभएको थियो। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले यही भदौ 7 गते मुख्यमन्त्रीले विश्वासको मत लिँदा प्रक्रिया मिलेको नदेखिएको उल्लेख गर्दै दीर्घकालीन निर्णय नगर्न प्रदेश सरकारका नाममा अन्तरिम आदेश जारी गरेको थियो र कोशी प्रदेशका मुख्यमन्त्री थापाले यही भदौ 4 गते प्रदेशसभाबाट विश्वासको मत लिनुभएको थियो। विश्वासको मत लिने प्रक्रिया असंवैधानिक भएको उल्लेख गर्दै रिट निवेदन परेको थियो। 2 महिनाको अन्तरालमा श्रीमान र छोरा दुवै गुमाएपछि दिवंगत अभिनेता शाहरुख ताम्राकारकी आमा रुकमणी ताम्राकारको निष्पक्ष छानबिन गर्न नेपाल प्रहरी प्रशासनलाई अनुरोध गरेकी छन्। छोरा शाहरुखको आत्महत्या भएको 52 दिनमै श्रीमान सानु ताम्राकारको पनि निधन भएको थियो। श्रीमान र छोरा दुवै गुमाएपछि अहिले रुकमणी एक्लै भएकी छन्। उनले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै भनेकी छन्, मेरो छोरा गुमाउनुको साथै 52 दिनमा मेरो श्रीमान पनि गुमाउँदा ममाथि ठूलो वज्रपात परेको छ। यतिका दिनसम्म पनि पुलिस प्रशासनबाट छानबिन कहाँसम्म पुग्यो भन्ने कुराको खबर नआउँदा म सम्पूर्ण पुलिस प्रशासनलाई मेरो छोराको अन्तिम सुटिङको बेला के भएको थियो र मेरो छोराले यो कदम लियो भन्ने कुराको छानबिन राम्रोसँग गर्न अनुरोध गर्दछु। उनले स्ट्याटसमा फोनको सम्पूर्ण विवरण प्रष्ट अगाडि ल्याउन समेत अनुरोध गरेकी छन्। नेपाल क्रिकेट टिम एसिया कपमा भारतसँग 10 विकेटले पराजित हुँदै समूह चरणबाट बाहिरिएको छ। भारतसँगको हारले नेपाल अङ्कविहीन हुँदै बाहिरिएको हो। समूह एबाट पाकिस्तान शीर्ष र भारत दोस्रो स्थानमा रहँदै सुपर फोरमा पुगेका छन् भने जितको लागि 145 रनको विजय लक्ष्य पछ्याएको भारतले 20.1 ओभरमा कुनै पनि विकेट नगुमाइकन उक्त लक्ष्य पूरा गर्न सफल भएको थियो। भारतको जितमा रोहित शर्मा 59 बलमा 6 चौका र 5 छक्का सहित 74 रनमा अभिजित रहे भने शुभमन गिल भने 62 बलमा 8 चौका र 1 छक्का सहित 67 रनमा विजित रहेका थिए। नेपालले भारतीय कप्तान रोहित शर्मालाई 16 रनमा जीवनदान दिएको थियो। सातौं ओभरको पाँचौं बलमा सन्दीप लामिछानेलाई प्रहार गरेको सर्ट डिप स्क्वायर लेगमा गुलसन झाले क्याच छोड्न पुगेका थिए। नेपाल क्रिकेट टिमले दिएको 231 रनको विजय लक्ष्य पछ्याएको भारतले 2.1 ओभरमा 17 रन बनाउँदा वर्षाको कारण खेल रोकिएको थियो। 2 घण्टा भन्दा बढी समय खेल हुन नसकेपछि 23 ओभरमा भारतले 145 रनको विजय लक्ष्य पाएको थियो। त्यसअघि भने श्रीलंकाको पालेकेले इन्टरनेसनल क्रिकेट स्टेडियममा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपाल 48.2 ओभरमा 230 रनमा अल आउट भएको थियो। नेपालका लागि ओपनर आसिफ शेखले 97 बलमा 8 चौका सहित सर्वाधिक 58 रनको पारी खेलेका थिए, तर त्यो जितको लागि भने पर्याप्त हुन सकेन। अर्का ओपनर कुशल भुर्तेलले आक्रामक 25 बलमा 3 चौका र 2 छक्का सहित 38 रनको इनिङ खेलेका थिए भने सोमपाल कामीले तल्लो क्रममा आएर 56 बलमा 1 चौका र 2 छक्का सहित 48 रनको महत्वपूर्ण इनिङ खेलेका थिए। नेपाललाई ओपनर आसिफ शेख र कुशल भुर्तेलले पहिलो विकेटका लागि 9.5 ओभरमा 65 रनको साझेदारी गर्दै ड्रिम सुरुवात दिलाएका थिए, तर त्यो सुरुवातलाई अन्य ब्याटरहरूले निरन्तरता नदिँदा विशाल योगफल बनाउन पनि नेपाल क्रिकेट टिम चुकेको थियो। तीव्र गतिका बलर शार्दुल ठाकुरको बलमा कुशल एच लाग्दै आउट हुन पुगेका थिए। स्पिनर रविन्द्र जडेजाको 16औं ओभरको अन्तिम बलमा भीम सार्की इनसाइड एच लाग्दै 7 रनमा बोल आउट हुन पुगेका थिए। स्पिनर रविन्द्र जडेजाको 20औं ओभरको अन्तिम बलमा रोहित पौडेल एच लागेर रोहित शर्माबाट क्याच आउट हुन पुगेका थिए। जडेजाको 22औं ओभरको पाँचौं बलमा कुशल मल्ल ठूलो सट खेल्ने धुनमा मिड अफमा 2 रनमा क्याच आउट भएका थिए। कुशल मल्ल आउट हुँदा नेपाल 101मा 4 को अवस्थामा पुगेको थियो। आसिफ तीव्र गतिका बलर मोहम्मद सिराजको 30औं ओभरको पाँचौं बलमा टप एज लागेको बल कोहलीले सर्ट कभरमा एक हातले क्याच लिन पुगेका थिए। गुलसन झा सिराजको बलमा 23 रनमा कट बिहाइन्ड हुन पुगेका थिए भने गुलसनले 35 बलमा 3 चौका पनि प्रहार गरेका थिए। 31.5 ओभरमा 144मा 6 को अवस्थामा पुगेको नेपाललाई सातौं विकेटका लागि सोमपाल कामी र दिपेन्द्र सिंह ऐरीले 50 रनको साझेदारी गर्दै 200 रनको आँकडा पार गराएका थिए। दिपेन्द्र 25 बलमा 3 चौका सहित 29 रनमा हार्दिक पाण्डेको बलमा एलबीडब्ल्यू आउट भएका थिए भने सन्दीप लामिछाने 9 रनमा आउट भएका थिए। करण केसी 2 रनमा not out रहे भने ललित नारायण राजवंशी 0 रनमा नै आउट भएका थिए। भारतको जितमा रविन्द्र जडेजाले 10 ओभरमा 40 रन खर्चेर 3 विकेट लिए। मोहम्मद सिराजले 9.2 ओभरमा 1 मेडन सहित 61 रन खर्चेर 3 विकेट लिएका थिए भने शार्दुल ठाकुर, हार्दिक पाण्डे र मोहम्मद शमीले 1-1 विकेट लिएका थिए। वर्षाको कारण लगातार खेल प्रभावित बनेको थियो। नेपाल पहिलो खेलमा पाकिस्तानसँग 238 रनले पराजित भएको थियो भने समूह एमा भारत 2 खेलमा 3 अङ्कको साथ दोस्रो स्थानमा रहँदै सुपर फोरमा पुगेको छ। हवस् त यिनै खबरहरूसँगै आजलाई यति नै। देशभरका विभिन्न ब्रेकिङ ताजा अपडेटहरूसँगै अर्को नयाँ भिडियो सामग्रीमा हामी उपस्थित हुनेछौँ र विभिन्न ताजा ब्रेकिङ अपडेटको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। र हामीले अपलोड गर्दै आइरहेका ब्रेकिङ अपडेट सम्बन्धी भिडियोहरू तपाईँलाई कस्तो लाग्दैछन् सो बारेमा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई एक सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। हामी भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा। अहिलेलाई भने हामी सबैलाई आज्ञा दिनुहोस्। तपाईँको बाँकी पल सुखमय तरिकाले बितोस्। नमस्कार, शुभ दिन।